जुन क्षेत्रमा मतदाताहरू पैसामा वा खानपानमा वा मनोरञ्जनमा वा अन्य कुनै पनि प्रलोभनमा आफ्नो भोट बिक्री गर्छन् भने सम्झनुहोस्, त्यो क्षेत्रमा विकास कहिल्यै हुँदैन, त्यो क्षेत्रमा समृद्धि कहिल्यै आउँदैन, त्यो क्षेत्रमा सुशासन कायम कहिल्यै हुनै सक्दैन र त्यो क्षेत्रका जनताको जीवनस्तरमा सुधार कहिल्यै हुनै सक्दैन। किनभने त्यस क्षेत्रका नेताको सोच यस्तो हुन्छ कि यदि हामीले जनताको जीवनस्तरमा सुधार आउने कुनै पनि काम गर्यौँ भने यिनीहरूले अर्को पटकको निर्वाचनमा आफ्नो भोट कुनै पनि प्रलोभनमा हामीलाई बेच्दैनन्, त्यसैले यिनीहरूको जीवनस्तरमा सुधार आउनु हुँदैन भन्ने मानसिकताका साथ त्यस क्षेत्रका नेताहरू अगाडि बढिरहेका हुन्छन्। यसबाट तपाईँहरू बच्नुपर्ने हुन्छ। अर्को कुरा, समाजबाट, यो राष्ट्रबाट गरिबी नहट्नुको प्रमुख कारण पनि यो हो जस्तो लाग्छ। किनभने यदि गरिबी नै हट्यो भने नेताहरूले विभिन्न किसिमका बहानामा, विभिन्न किसिमका प्रलोभनमा जनतालाई झुक्क्याएर उनीहरूको भोट पैसामा वा खानपानमा वा अन्य कुनै पनि बहानामा खरिद गर्न पाउँदैनन्। त्यसैले अब जनताहरू, खास गरेर मतदाताहरू सचेत हुनुपर्ने बेला आएको छ। कृपया तपाईँहरू एकदमै सचेत भएर मतदान गर्नुहोला, अन्यथा सधैँ तपाईँ पछि परिरहनुहुनेछ, तपाईँको जीवनस्तरमा सुधार कहिले आउने छैन।